राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डोल प्रसाद अर्याललाई र डाक्टर सोडिम वाग्लेज्यूलाई र डाक्टर तोसीमा कार्कीज्यूलाई यो हामी युवाहरू चेतावनी दिन चाहन्छौँ। तपाईँहरूले विवेकशील साझा पार्टीसँग हिजो सन्डेको दिन एकता सभा घोषणा गर्नुभयो, हामीलाई यसमा आपत्ति छैन। तपाईँहरूले गर्नुभयो, गर्नुहोस्, राम्रो गर्नुभयो। बालेन हर्क कुलमालाई पनि लिएर जोड्नुहोस्, तर के त्यो घरको मालिकको फोटो हटाएर, तपाईँहरूले फोटो हटाएर घरको मालिकलाई लात हानेर तपाईँहरूले गरेको पार्टीको एकता के हामी युवाहरूले, रवि लामिछानेको समर्थकहरूले ठुलो ठुलो हेरिदिइराख्नु पर्ने? के कारणले हटाइयो? रिफर्मेसन रिफर्मेसन भनेर तोसीमा कार्की बर्बर बौलै बस्थ्यो त सामाजिक सञ्जालमा। आज त्यही लागू भएको, रविलाई हटाइएको सभापतिबाट, रविको जुत्ता चप्पल राखेर कुर्सीमा, सभापतिको कुर्सीमा राखेर हामी पार्टी चलाउँछु भनेर तपाईँहरू भन्ने मान्छेहरू बाहिर अर्कै कुरा, भित्र अर्कै कुरा। यो कसले रोकिरहेको छ? कसको षड्यन्त्र अनुसार रविलाई सिधाइरहेको छ? के रवि लामिछानेलाई सहकारी ठगको झुटो मुद्दामा काङ्ग्रेस एमालेहरूसँग मिलेर, पुरानो पार्टीहरूसँग मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता र सांसदहरू त होइनन् कतै रविलाई सिध्याउन खोजेको, जेलमा पठाएको, रविलाई सभापतिबाट हटाउने धेरै षड्यन्त्रहरू भए, धेरै षड्यन्त्रहरू भयो, तर सफल हुन सकेन। नेपाली जनताहरू ढाल बनेर रविको सपोर्टमा उभिए। तर अब पनि फेरि थुक्क पार्टी एकता गर्ने क्रममा रवि लामिछानेको फोटो हटाइएको छ, ब्यानर राखिएको छ, भित्तामा टाँसिएको छ, त्यहाँ घन्टीको लोगो मात्रै छ, त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर ठुलो अक्षरमा नेपाली भाषामा स्पष्ट रूपमा लेखिएको छ, तर घरको मालिकको फोटो हटाइएको छ। किन हटाइयो घरको मालिकको फोटो? के कारणले हटाइयो? कसको आदेश अनुसार र कसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चलाइरहेको छ? एउटा घरको मालिक घरमा उपस्थित नहुँदाखेरि जे मन लाग्यो त्यही गरिदिने, जे मनमा आउँछ त्यही गरिदिने, सोध्नु पर्छ कि पर्दैन? नेपाली जनताको डर बोक्नु पर्छ कि पर्दैन? म जस्तो युवकहरू, लाखौँ युवकहरू छ रवि लामिछानेको सपोर्टमा। आज ती युवकलाई जानकारी दिनुपर्छ कि पर्दैन? आज हामीले क्लियर रूपमा जवाब मागेका छौँ है, जवाब मागेका छौँ। यस्तै हो भने काङ्ग्रेस र एमालेको जस्तो हालत नहोला भन्न सकिँदैन। पुरानो पार्टीहरूले पनि पुरानो समयमा इतिहासमा गएर हेर्ने भने, आजभन्दा धेरै वर्ष अगाडि गएर हेर्ने भने पार्टी एकता गरेका थिए त्यो, तर त्यो पार्टी के भयो? टुक्रा टुक्रा बनेर त्यो पार्टी ध्वस्त बनिदियो। के राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही त खोजिरहेको छैन? अझै राष्ट्रिय स्वतन्त्र पार्टीले यही त चाहिरहेको छैन? राष्ट्रिय स्वतन्त्र पार्टी चलाउने ड्राइभरहरूले यही त सोचिरहेको छैन? एउटा कुरा नबिर्स तिमीहरूले सांसद बनेर यो पार्टीको प्लेटफर्ममा तिमीहरू जब प्लेटफर्म पायौ नि, तिमीहरू यो पार्टीमा आयौ नि, प्रवेश गर्यौ नि, प्लेटफर्म तिमीहरूले पायौ नि, यो प्लेटफर्म चाहिँ रवि लामिछानेले तिमीहरूलाई भिखको स्वरूपमा दिएको, भिखको स्वरूपमा दिएको है। रवि लामिछानेको अनुहार हेरेर यो पार्टीमा तिमीहरूलाई प्रवेश गराएको नेपाली जनताहरूले। यति कुरा हेरेर होस्। पूर्व सांसद तिमीहरू बन्यौ, मन्त्रीसम्म बन्यौ, तिमीहरू स्वास्थ्य मन्त्रीहरूसम्म बन्यौ, श्रम मन्त्रीहरूसम्म तिमीहरू बन्यौ, खेलकुद मन्त्रीहरूसम्म तिमीहरू बन्यौ है, तिमीहरू शिक्षा मन्त्रीहरूसम्म बन्यौ। रविको आशीर्वादद्वारा, रविले तिमीहरूलाई सडकबाट नउठाएको भने सडकमा आज तिमीहरूलाई कसले चिन्थ्यो? तिमीहरूलाई कसले सांसद भनेर कसले चिन्थ्यो? तिमीहरू पार्टीको नेता भनेर कसले चिन्थ्यो? तिमीहरू पूर्व मन्त्री भनेर कसले चिन्थ्यो? कसैले चिन्दैन थियो। आज तिमीहरूको यो ल्याकत र क्षमता हुँदैन थियो। तिमीहरूले भोट एकजना दुईजनाले तिमीहरूलाई भोट हाल्दैन थियो, तर रविले तिमीहरूलाई आज त्यो ठाउँमा यो ठाउँमा पुर्याइदिएको। यो कुरा नबिर्स तिमीहरूले, यो कुरा बिर्सिनु हुँदैन तिमीहरूले। यो कुरा बिर्सिनेहरूले नि सोचौँ, धेरै माथि चढ्न रविलाई लात हानेर रविको टाउकोमा किल्चेर माथि माथि चढ्न खोज्छ नि, त्यो तानेर तल झारिनेछ, त्यो फेरि जमिनमै धरतीमै पछारिनेछ। जति माथि उठ्न खोज्छौ, जति माथि माथि चढ्छौ नि, माथि माथि छु भनेर सोच्छौ नि, धरतीमै तिमीहरू झर्नेछौ, लड्नेछौ। होसियार रहो। त्यति मात्रै होइन, हामी युवाहरूले नि फेरि विद्रोह गर्न चाह्यो भने नि साँच्चै नै खतरा गर्छौँ। हामीले हेरिरहेछौँ रवि लामिछानेलाई कसले के गरिरहेछ, हामीले हेरिरहेछौँ, निहालिरहेछौँ। अन्तिममा आएर हामीले लास्ट डिसिजन लिनु पर्यो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीहरू जति पनि अहिले ढलिमली गरेर बसेछौ नि, आफ्नो इच्छा र आफ्नो चलाइरहेछौ नि, सोडिम वाग्ले र डोल प्रसाद अर्याल र तोसीमा कार्कीलाई यो चेतावनी अनि विराज भक्तलाई यो चेतावनी दिन्छौँ हामी। तपाईँहरूले जुन व्यवहार गरिराख्नु भएको छ नि, साँच्चै नै हामीलाई मन परेको छैन है। रविको फोटो हटाउनु पर्ने कारण के थियो? कसले आदेश दियो? कसको षड्यन्त्रपूर्वक, कसको कुरा मानिएर रविको फोटो हटाइएको? रविलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट हटाउने कोसिस गरिँदैछ, सिद्ध्याउने कोसिस गरिँदैछ, कसको आदेश अनुसार? काङ्ग्रेस एमालेको आदेश अनुसार त होइन, कतै कसैको रको एजेन्टको आदेश अनुसार त होइन।
यो क्लियर हामीलाई जवाब दिनुहोस्। डाक्टर सोडी मगले र तोसीमा कार्की र डोल प्रसाद अर्याल र विराज भक्तहरूले यो क्लियर जानकारी दिनुहोस्। अनि हामीले हेर्दा मनिष झा पनि त्यो सभामा हुनुहुन्न थियो, विनिता कट्याल पनि हुनुहुन्न थियो त्यो सभामा, होइन? अनि सोभिता गौतम पनि हुनुहुन्न थियो, निशा डाङ्गी पनि हुनुहुन्न थियो, धेरै धेरै सांसदहरू त्यो सभामा हुनुहुन्न थियो, हिजोको कार्यक्रममा हुनुहुन्न थियो। किन हुनु भएन? अब यसको जानकारी दिनुहोस्, किन हुनु भएन उहाँहरू? यहाँ ठुलै षड्यन्त्र छ उहाँहरू नहुनुको कारणले। एक त उहाँहरू नहुनु, रवि लामिछानेको फोटो राखेन भनेर उहाँहरू नआउनु, उपस्थित नहुनु भएको हुनसक्छ। यदि रवि लामिछानेलाई हटाउने कारणले गर्दा नहुनु सक्छ। यदि उहाँ बाहिरको पार्टीको मान्छेलाई घरभित्र छिराएर रवि लामिछानेलाई व्यवस्था गरेको कारणले गर्दा नहुन सक्छ, नत्र उहाँहरूले पार्टी छोडेको हुनुपर्छ, घात र विश्वास गरेको हुनुपर्छ। यहाँ विश्वासघाती मात्रै रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा, रवि लामिछाने पार्टीमा। यस्तो विश्वासघातीहरूलाई पक्रेर लिएर टपक्क पार्टीमा राख्नु चाहिँ रवि लामिछानेको गल्ती नै भन्न चाहन्छु म चाहिँ, उहाँकै गल्ती हो यो चाहिँ। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला। उहाँहरूलाई ठाडो चेतावनी मेरो तर्फबाट र धेरै युवाहरूको तर्फबाट, यो सच्याएन भने, यसको जवाब दिएन भने, किन रविको फोटो हटाइयो यसको जवाब दिएन भने नयाँ आएको विवेकशील पार्टी र साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोलि खतराको घन्टी बज्छ। यो एका रहोस्, यही भन्न चाहन्छु। सक्दो सेयर लाइक गर्नुहोस् भिडियो।